आजको हाम्रो यात्रा करिब 9:45 बजेतिरको धादिङको भैरवी मन्दिरमा रहेको छ भने यो यात्रा चाहिँ हामी धादिङ बेसीबाट जाँदैछौँ। हामी यहाँ जानको लागि धादिङ बेसीबाट झन्डै झन्डै 1.5 घन्टादेखि 2 घन्टासम्मको बाटो भनिएको छ। हामी बाटो नछोडिकन सिधै माथितिर जाँदैछौँ। यो चोकलाई शान्त बजार भन्छौँ भने अब पनि हामी स्कुल टाइमले गर्दाखेरि हाम्रो यो बाटोमा अलिकति डिस्टर्बेन्सहरू छ, किनभने जाम छ, स्कुलका बच्चाहरूले गर्दा स्कुल बसहरू देखिन्छ भने हाम्रो अब बिच बजार, हाम्रो गन्तव्य अब बिच बजारसम्मको रहन्छ। बिच बजारबाट हामी दाहिनेतर्फ जान्छौँ, यसलाई त्रिवेणी चोक हुँदै अब हामी पिच बाटो नछोडिकन सिधै जान्छौँ। जाडोको मौसमको आएका कारण हुस्सु थियो र कुहिरो पनि थियो, तैपनि बाटो एकदम राम्रो छ। आधीभन्दा लगभग 75% बाटो त पिच नै देखिएको छ। हामीले जाँदाखेरि रमणीय वातावरणहरू देख्न सक्छौँ। हामी यो पिच नछोडिकन जाँदाखेरि हामीलाई झन्डै झन्डै लगभग हामीलाई अब हामी जाँदैछौँ। चिसो समयमा घामको किरण एकदमै राम्रो देखिन्थ्यो र थोरै हामी अगाडि जान्छौँ। अगाडि जाँदाखेरि हामीले थोरै कच्ची बाटो जुन चाहिँ ढलान हुन बाँकी रहेको छ, बाटो निर्माणको कार्य चलिरहेको छ। यसबाट हामी थोरै अगाडि गएर धादिङ बेसी भनेको एकदमै राम्रो ठाउँ देखिँदो रहेछ। हजुरले हेर्न सक्नुहुनेछ दायाँतर्फ देब्रेतर्फ एकदमै रमणीय वातावरण छ, शान्त सुन्दर, हेर्दाखेरि नै एकदम मन प्रफुल्ल हुने वातावरण रहेको छ। हामी जान्छौँ र केही समयमा एक ठाउँमा रोकेर हामी रोकिन्छौँ र धादिङ कस्तो देखिन्छ त यो एउटा टाकुरामा बसेर भनेर पनि अवलोकन गर्छौँ। बादल तल देखिँदो रहेछ सहर भने अब हामी हेर्छौँ बादल तल देखिरहेको छ। हामी चाहिँ एउटा हाइटमा छौँ। यो हेर्दाखेरि आफूलाई मन आनन्द हुन्छ। जुन धादिङ बेसी हामी अघि गएका थियौँ त्यही बाटो जाँदाखेरि अहिले माथिको समयमा पुग्दाखेरि चाहिँ पुरै बादलले छोपिएको देखेको छ भने हामीले थोरै टाढा हिमालहरू देख्न सक्छौँ। यो छोपिएको कुहिरो लाएर यो बादल मुनि देखेको जस्तो चाहिँ धादिङ बेसी बजार हो। हामीले चारैतिर निहाल्यौँ एउटा ड्रोन सट लिएर। केही बेरको अवलोकनपछि अब हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। धेरै अल्मो नगरिकन हामीलाई त्यो ठाउँमा पुग्न निकै नै आतुरी परिरहेको छ। यहाँसम्म हामी जति पनि बाटो आयौँ सबै पिच छ भने एक ठाउँमा अघिको बाटो चाहिँ अलिकति कच्ची थियो, जुन चाहिँ ढलान गर्न भनेर छोडिएको थियो। अब बिस्तारै हामी पुरै कच्ची बाटोतिर लाग्दछौँ। यहाँबाट भैरवी मन्दिरसम्मको बाटो पुरै नै कच्ची छ। हामीलाई अब हामी केही अनि यहाँ चाहिँ हामीले देख्न सक्छौँ बाटो निर्माणको कार्यहरू हुँदै रहेको रहेछ। अब केही समयमा हामी हाम्रो धादिङ जिल्लाको पहिलो सदरमुकाम जुन चाहिँ सुनौलो बजार छ त्यहाँ पुग्छौँ। धादिङ बेसी जुन चाहिँ अहिले रहेको सदरमुकाम यो चाहिँ पछि सरिएको सदरमुकाम मानिन्छ।
अब मैले अघि भनेको सुनौलो बजार यानि कि हाम्रो पुरानो सदरमुकाम धादिङ बेसीको पुरानो सदरमुकाम धादिङ बजारको, जहाँ चाहिँ हामीले हेल्थ पोस्ट, पुलिस चौकी, अन्य सुविधाहरू पाउन सक्छौँ। अब यो बाटो सिधै हामी उकालो लाग्दछौँ। उकालो लागेको झन्डै झन्डै 10 देखि 20 मिनटमा हामी माथि मन्दिर पुग्न सक्छौँ। जुन यो चाहिँ अब हामी अफ रोड हुँदै जान्छौँ। थोरै निर्माण हुँदैछ यो बाटो। पहिले मानिन्छ यो बाटो निकै नै कच्ची थियो र सानो गोरेटो बाटो थियो भने अहिले एउटा गाडी, बाइक र कुनै पनि रिक्साहरू जान सक्छ। बाटो निकै नै अप्ठ्यारो भएकाले हामी बिस्तारै हिँडिरहेका छौँ। हजुरहरू यदि जान चाहनुहुन्छ भने धादिङ बेसीबाट हजुरले कुनै अटो वा टुकटुके लिएर पनि जान सक्नुहुनेछ। अब हामीले यहाँ गाडी पार्क गरेर अब यहाँबाट हामी पुरै आफ्नो पैदल यात्रामा जान्छौँ। यहाँबाट चाहिँ कुनै पनि सवारी साधनलाई अनुमति दिएको छैन। हामी जान्छौँ र जाँदा जाँदै हामीले गणेशको मन्दिर भेट्छौँ, जुन हाम्रो पहिलो कुनै पनि भगवानको पूजाआजा गर्दाखेरि गणेश भगवानलाई त नपुज्ने कुरै भएन। सो हामी यहाँ कुरेर एकछिन गणेश भगवानलाई नमन गर्छौँ। र फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ, जुन हो भैरवी मन्दिर। बाटो निकै अप्ठ्यारो छ तैपनि केही बेरको अप्ठ्यारो यो पैदल बाटोको हिँडाइपछि हामीले अब पिच बाटो अथवा ढलान गरेको बाटो देख्छौँ, जुन दाहिने र देब्रेतर्फ मोडिएको छ। दाहिने बाटो गयौँ भने हामी पिकनिक स्पोट, जुन चाहिँ अहिले एकदमै प्रचलित छ, भैरवी मन्दिरको पिकनिक स्पोट, यो चाहिँ हामीले भैरवी मन्दिरलाई टाढाबाट 5x मा जुम गरेर हेऱ्यौँ। अब यो देब्रे बाटो चाहिँ हामी जान्छौँ भैरवी मन्दिरतर्फ। बाटो ढलान छ भने दायाँ र बायाँ जङ्गल देखिन्छ। देब्रेतर्फ चाहिँ भिरालो पाखा भनौँ, अनि यो तल चाहिँ धादिङ बेसी। हामीले अझ जुम गरेर हेर्दाखेरि यो चाहिँ धादिङ बेसी हो, जुन चाहिँ हामीले आफ्नो गन्तव्य धादिङ बेसी, जहाँबाट हामीले आफ्नो गन्तव्य स्टार्ट गरेका थियौँ।
अब हामी बिस्तारै अघि बढिरहेका छौँ। अघि बढ्ने क्रममा अब हामीले भैरवी मन्दिरको गेट देख्यौँ, जुन चाहिँ हाम्रो गन्तव्य रहेको थियो। यो हाम्रो प्रवेशद्वार रहेको छ। अब यसलाई राम्रोसँग हेरौँ। यो चाहिँ दायाँ देब्रे लाग्यौँ भने हामी जान्छौँ भैरवी मन्दिर र देब्रे लाग्यौँ भने हामी जान्छौँ पिकनिक स्पोटतिर। यो हाम्रो एकदमै फोटो खिच्न प्रचलित ठाउँ रहेको छ। अब यो सिँढीको मार्फतबाट हामी माथि भैरवी मन्दिरसम्म पुग्छौँ। भैरवी मन्दिर वास्तवमा भन्ने हो भने एउटा थुम्कीमा रहेको छ, जुन अग्लो डाँडामाथि रहेको छ। प्राचीन कालको कुरा बोकेको यो मन्दिर निकै नै धार्मिक मान्यता र मान्यताका साथ छ। अब हामी बिस्तारै माथि उकालो यो सिँढीको मार्फतबाट उकालो लाग्दैछौँ। पहिलाको भन्दा यो बाटो निकै नै राम्रो बनेको छ र बाटो पनि सजिलो छ। हामीले दायाँ बायाँ चाहिँ पहाड अथवा भिर देखिन्छ भने यो बाटोको सिँढीको सहायताबाट चाहिँ हामीलाई हिँड्न पनि सहज र दायाँ बायाँको दृश्य पनि एकदमै राम्रो देखिएको छ। यो मन्दिर थुम्कीमा रहेको भएर दायाँ बायाँ वरिपरि हामीले चाहिँ हिमालहरू, विभिन्न हिमालहरू, पाखा पँधेराहरू देख्न सक्छौँ। अब हामी देब्रे लाग्दै हाम्रो गन्तव्य जुन भैरवी मन्दिर रहेको छ त्यहाँ आइपुग्यौँ। धार्मिक ग्रन्थ र पुर्खाहरूको भनाइअनुसार भैरवी मन्दिर जुन भैरवी डाँडामा छ त्यहाँ चाहिँ हिन्दू धर्मात्माहरू आफ्नो श्रीमतीहरूको राम्रो सुस्वास्थ्यको लागि आउने गर्दछन् भन्ने यसको एउटा पौराणिक कथा छ। जब चाहिँ भैरवका बुढी भैरवी आफ्नो प्रसुति व्यथामा एकदमै छटपटाइरहेको बेला उसलाई एकदमै मासु खान मन लागेको हुन्छ र भैरवजी चाहिँ एउटा बाघको रूप लिएर जङ्गलतिर हिँड्दै जाँदाखेरि उहाँले कुनै जनावर नपाएर सुँगुर देखेर त्यही सुँगुरलाई पनि शिकार गरेर लिएर आउनुहुन्छ। जहाँ भैरवीले यो देखेर उहाँलाई घरभित्र पस्न दिनुहुन्न भने भैरव चाहिँ आफ्नो प्रसुति व्यथाले एकदमै कामेर छटपटाइरहेको आफ्नो श्रीमतीलाई छोडेर टाढा जान नसकेपछि त्यही तल, त्यही जुन ठाउँमा भयो त्यही तल गएर बस्नुहुन्छ, जहाँ चाहिँ अहिले विभिन्न खालका पञ्च बलिहरू चढाउने गर्दछन्। अब हामी भैरव बस्नुभएको ठाउँतिर लग्न जाँदैछौँ हजुरहरूलाई। यो ठाउँ चाहिँ भैरव, यहाँ चाहिँ भैरव बस्नुहुन्छ भन्ने धर्म ग्रन्थ अनुसारको चलन छ। यहाँ चाहिँ पञ्चबलि चढाउँछन्, जसमा चाहिँ एउटा सुँगुर चाहिँ पर्छ। यहाँबाट तल हुँदै हामी हिँड्छौँ, के रहेछ अहिलेको नयाँ दृश्य।
हरेक मन्दिरमा पूजा र बलि दिने छुट्टा छुट्टै ठाउँ रहेको छ भने यस ठाउँमा चाहिँ बलि दिइन्छ। माथि भएर बसेको ठाउँमा चाहिँ पूजा मात्र गरिन्छ भने यसमा चाहिँ बलि दिनलाई काम गरिन्छ यो ठाउँमा। यो भैरव भयो, यहाँ मन्दिरभित्र भैरवी बस्नुहुन्छ। अब हामी यो निर्माण कार्य भइरहेको भएकाले केही निर्माण सामग्रीहरू छँदैछन् यहाँ। हामी यो बाटो घुम्दै फेरि मन्दिरतर्फकै बाटो यात्रा लम्काउँछौँ। भैरवी मन्दिर लगभग 1525 मिटर अल्टिमेटमको उचाइमा रहेको छ, जुन सुनौलो बजारबाट छ भने यो हिमाल चाहिँ हामीले यो ठाउँमा एकदमै राम्रो राम्रो हिमाली भेगको अवलोकन गर्न पाउँछौँ। यहाँ गणेश हिमाल, मनास्लु, मानापाथी जस्ता आधी दर्जनभन्दा बढी हिमालहरू देखिन सकिन्छ भने बिहानीको घामको बिहानीको मिरमिरे घामको किरण र बेलुकाको घाम अस्ताएको पनि हामीले राम्रोसँग देख्न सक्छौँ। यो ठाउँबाट हामीले विभिन्न ठाउँको हरियाली, जसलाई हामीले टेरेस्ट्रियल फार्मिङ अथवा टेरेस्ट्रियल प्याडिङ त्यो भन्छौँ भने एकदमै हाईमा भएको भएर यो चाहिँ एउटा विकट ठाउँ जस्तो, अब विकट ठाउँ भन्न पनि मिल्दैन र एकदमै डेभलप भएको ठाउँ भन्न पनि मिल्दैन। हामीले एकछिन केही बेर बसेर ड्रोन सटबाट अवलोकन गर्दाखेरि एउटा थुम्कीमा भएको भएर हेर्नुहोस् न, हाम्रो हिमालहरू, पहाड कस्तो मजाले छर्लङ्ग देखिएको छ। हामी एउटा माथि भएर पनि तलको बाटोहरू देखिरहेछौँ। हजुरहरू यदि काठमाडौँबाट यदि भैरवी मन्दिरको दर्शन गर्न आउनुहुन्छ भने पर व्यक्ति हजुरले 1500देखि 2000को खर्चमा आउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले एउटा खाना, एक थरी खाना र एक दिनको होटेलमा पनि बस्ने सुविधा पाउनुहुन्छ।